नमस्ते, म अमृत भण्डारी। आज म तपाईहरूलाई लोक दन्त्यकथा सुनाउन गइरहेको छु। अब सुरु गरौँ कथा। एकादेशको एउटा गाउँमा 90 वर्ष काटिसकेका दुई बुढाबुढी थिए। उनीहरू साह्रै गरिब थिए। एक दिन बुढालाई सेलरोटी खान मन लाग्यो र बुढीलाई भन्यो, हेर बुढी, मलाई साह्रै सेलरोटी खान मन लाग्यो। तिमी गाउँमा गएर चामल मागेर लिएर आऊ, म बजारमा गएर तेल मागेर ल्याउँछु, अनि हामी सेल पकाएर खाउँला। यति भनी बुढीलाई उसले चामल माग्न पठायो र आफू तेल माग्न बजारतिर गयो। दुवैजनाले अलिअलि तेल र चामल मागेर ल्याए। सेल खान पाइने भो भनेर बुढी खुसी हुँदै सेल पकाउन थाली। जम्मा 5वटा सेल पाकेछ। त्यसपछि बुढोले भन्यो, हेर बुढी, तिमीले मलाई मान्नै पर्छ। तिमी 2वटा सेलरोटी खाऊ, म चाहिँ 3वटा खान्छु। बुढीले भने, अह हुँदैन, पकाउने म, त्यसो हुनाले म 3वटा खान्छु, तिमी 2वटा खाऊ। बुढा भन्छ, हुँदैन, मैले रहर गरेर पकाएको, म 3वटा खान्छु, तिमी 2वटा खाऊ। यस्तो गर्दा गर्दै दुई बुढाबुढीको झगडा पर्यो। सेल दुवैले खान सकेनन्। कसले कति खाने भन्ने कुरा नटुङ्गिएकाले बुढाले बुढी सधैँ बिहान चाँडै उठ्ने भएकाले एउटा जुक्ति सोचेर बुढीलाई भन्यो, हेर बुढी, त्यसो भए म एउटा कुरा भन्छु सुन। यो सेल सन्दुकमा राखेर हामी दुवैजना सुतौँ। चाँडो उठ्नेले 2वटा सेल खाने, ढिलो उठ्नेले 3वटा खाने है त। बुढीले पनि हुन्छ भने। भोलिपल्ट बिहान दुवै बिउझन त बिउझे, तर उठु भने 2वटा सेल फेला पर्ने भएकाले पहिला ऊ उठ्ला र 2वटा सेल उसले खाला, अनि म 3वटा खान्छु भन्ने सोच्दा सोच्दै 3 दिन 3 रात बितेपछि पनि दुईमध्ये कोही पनि उठेनन्। गाउँले छिमेकीहरूले बुढाबुढीको दैलो नखुलेकाले बुढाबुढी मरेछन् कि क्या हो भनेर सोचेर दैलो खोली भित्र बसेर हेरे। दुवै बुढाबुढी मरे जस्तो भएर सुतिरहेका थिए। गाउँलेहरूले बुढाबुढी मरेछन् भन्ने सोची दुवैलाई एक टाँडमा बाँधी 5जना मलामी भई मसान घाटमा पुर्याए। अनि चिता बनाई चितामाथि ती बुढाबुढीलाई सुताई छ्वालीको राँको बालेर पहिले बुढाको शिरमा राँको लगाए। बुढालाई राँकोले साह्रै पोल्यो। अनि ऊ, आथु बाबा, म 2वटा खान्छु, तै बुढी 3वटा घिच भन्दै जुरुक्क उठ्यो। बुढो उठेको देखि बुढी पनि हाँस्दै म 3वटा खान्छु भन्दै जुरुमुराउँदै उठे। पोल्न लगेका मुर्दाहरू यसरी 2वटा खान्छु र 3वटा खान्छु भन्दै जुरुमुराउँदै उठेको देखेर अब हामी 5जनालाई मसान घाटमा मुर्दाले खाने भए भनी 5जना मलामीहरू त्यहाँबाट सुईको चापो ठोके।